पछिल्लो चरणमा यहाँ अलिकति द्वन्द्व जस्तो त्यो देखियो। त्यो वार्ता र संवादको प्रक्रियाबाट त्यसको निर्क्योल गरेर सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो। र अब सरकारले त्यो पहल गरेको पनि देखिन्छ, तर त्यसलाई गम्भीरतापूर्वक सरकारले पहल गरेर वार्ता संवादबाट यहाँको जनता सबैको स्वामित्वलाई स्थापित गर्दै एउटा यहाँको जनताको, आम जनताको के सहमति हुन्छ त्यो सहमतिमा अगाडि बढ्न म यहीँबाट सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र हामी विविधताभित्र छौँ, विविध संस्कृति, विविध भाषा, विविध धर्म, विविध संस्कृति भित्र भएको हुनाले हामी सहअस्तित्वमा बाँचेका छौँ र सहअस्तित्व, सामाजिक सहअस्तित्वलाई स्थापित गर्नुपर्छ हामीले। एक
माओवादी नेता जनार्दन शर्मा प्रभाकर मुकुमलुङको बारेमा उठेको विषयप्रति लक्षित गरेर आफ्नो धारणा राख्दै माओवादी नेता जनार्दन शर्मा यति बेला ताप्लेजुङमा हुनुहुन्छ। प्रेस सेन्टर नेपाल ताप्लेजुङले आयोजना गरेको पत्रकार सम्मेलनमा माओवादी नेता जनार्दन शर्माले उक्त धारणा राखेको हो। सो पत्रकार भेटघाटमा माओवादी नेता जनार्दन शर्माले जनता खुसी नभएको विषय पार्टीमा गम्भीरताका साथ उठेको र गहिरो समीक्षा भएको पनि पत्रकार सम्मेलनमा बताए।
सरकारले कतिपय कार्यक्रमहरू पनि गरिरहेका छैनन्।
जनताले दिएको यो पाठलाई पार्टीले गम्भीरतापूर्वक लिएको बताउँदै माओवादी नेता जनार्दन शर्मा।
कानुन नबन्दा प्रदेशहरूले स्थानीय तहले प्राप्त गर्ने अधिकारहरू माओवादी पार्टी सरकारमा रहिराख्दा र काठमाडौँ केन्द्रित हुँदा अथवा सहर केन्द्रित हुँदा अथवा सदरमुकाम केन्द्रित हुँदा ग्रामीण दूरदराजका वा सहरकै पनि वर्ग समुदाय, जो वर्ग समुदायको प्रतिनिधित्व गर्ने पार्टी हो, त्यसबाट अलिकति अलग थलग भएको, अलिकति टाढा भएको र हामीसँग त्यो वर्ग पनि रिसाएको अवस्था, नाखुस भएको अवस्थाको हामीले गम्भीरतापूर्वक समीक्षा गऱ्यौँ।
प्रेस सेन्टर नेपाल ताप्लेजुङले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य खेलप्रसाद बुढाथोकी, वैकल्पिक केन्द्रीय सदस्य मिङमा डन्डु शेर्पा, विजय प्रकाश वनेम, जिल्ला पार्टी सचिव सागरमणि गौतम लगायतको उपस्थिति रहेको थियो। माओवादी नेता जनार्दन शर्मा प्रभाकर ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा हुने कार्यक्रमको लागि यति बेला ताप्लेजुङ जिल्ला सदरमुकाममा हुनुहुन्छ।
एकपटक।